नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने यहाँहरूले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुने गर्छ। साथै तपाईहरु हामीसँग हाम्रो गाइडेन्स ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ। हामीले सामान्य गाइडेन्स सर्भिस प्रोभाइड गर्छौँ, पेड गाइडेन्स, सामान्य पेड सर्भिस लिएर हजुरले चाहिँ हाम्रो गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ। 9848177674 हाम्रो गाइडेन्स सर्भिसको लागि वाट्सएप नम्बर रहेको छ। इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हामीले तपाईँलाई रिप्लाई गर्छौँ। त्यसपछि बजारमा आएका सरस्वती केही जानकारी जोडौँ। त्यसपछि फाइनेन्स सेक्टरलाई आज अलिकति हेर्छौँ हामीले। हिजो भोल्युम चाहिँ अलिकति बढ्ने प्रयास गरेको छ। अब फाइनेन्समा कस्तो स्ट्राटेजी लिन सकिन्छ भन्ने सन्दर्भमा केही कुरा गरौँला। अनर्गल प्रचारले दुई पुनर्बिमाको सेयर भाउ उचाल्दै खेलाडी, सोझा लगानीकर्ता फस्ने जोखिम उच्च भनेर यो जानकारी। पछिल्लो समय सेयर बजारमा दुईवटा पुनर्बिमा कम्पनीको सेयर निकै चर्चामा छ, हिमालयन रिइन्सुरेन्स र नेपाल रिइन्सुरेन्स। र बजारमा यिनीहरू अहिले हटकेक बनेका छन्। केही दिन अघिसम्म 1000 रुपियाँभन्दा तल सेयर भाउ भएका यी दुवै कम्पनीको मूल्य यति बेला 1000 क्रस गरिसकेको अवस्था छ र हिमालयन रिइन्सुरेन्स अन्तिम कारोबार 1028 रुपियाँ र नेपाल इन्सुरेन्सको 1300 रुपियाँ, 1312 रुपियाँ छ, 1312। पछिल्लो केही दिन यता यी दुवै कम्पनीको सेयर सर्वाधिक कारोबार समेत हुँदै आइरहेको छ। अनर्गल प्रचारले हिमालयन री र नेपाल री इन्सुरेन्सको सेयरमा चलखेल हुन थालेको आरोप लाग्न थालेको छ। भित्री चलखेलले यी दुई कम्पनीको सेयर भाव बढाउने र घटाउने प्रक्रिया भइरहेको केही लगानीकर्ताहरूले आशंका व्यक्त गरेका छन्। बजारमा लगानीकर्ताहरूबीच दुई कम्पनीको इनसाइडर ट्रेडिङ भएको वा सेयर म्याचिङ र ग्रुप ट्रेडिङ भएको हुन सक्ने समेत अनुमान लगाइएको छ। हकप्रदको प्रसारले सेयर मूल्य उचाल्ने र सोझा लगानीकर्तालाई भिडाएर आफू उम्किने प्रवृत्ति यति बेला दुई रिइन्सुरेन्सको सेयरमा देख्न सकिन्छ। यस्तो अवस्थाले बजारमा नवप्रवेशी लगानीकर्ता र सोझा साझा लगानीकर्ताहरू फस्ने जोखिम बढ्दै गएको छ। नेपाल बीमा प्राधिकरणले दुई पुनर्बिमा कम्पनीको चुक्ता पुँजी 20 अर्ब पुर्याउन निर्देशन दिएको छ। तर दुई कम्पनीले क्यापिटल प्लान पेश गरिसके पनि सो बमोजिम प्रक्रिया भने अघि बढाउन सकेको छैन। दुई पुनर्बिमकलाई पुँजी बढाउन समय थप 1 वर्ष थपिएको छ। नेपाल रिले सरकारी तहबाटै पुँजी बढाउने योजना बनाएको छ भने हिमालयन री इन्सुरेन्सले 80% हकप्रद जारी गरेर तोकिएको पुँजी पुर्याउने योजना बनाएको छ। हिमालयन रिको हकप्रद प्राधिकरणबाट अझै स्वीकृत नभइसकेकाले तत्कालै आउने सम्भावना कम छ। तर धितोपत्र दोस्रो बजारमा यसको हल्लाले हिमालयन री र नेपाल रिको सेयर मूल्य उचालिरहेका छन्। बजार जानकार प्रबोध विष्टले राइट सेयरको प्रचारले दुई पुनर्बिमाको सेयर मूल्य उचालिरहेको बताए। बजारमा यति बेला हिमालयन री र नेपाल रिको निकै चर्चा छ। यी दुवै कम्पनीको हकप्रद आउने हल्लाले लगानीकर्ताहरू उक्त कम्पनीहरूप्रति आकर्षित देखिन्छन्। उनले भने हकप्रद तत्कालै आउने नभए पनि अहिले नै हल्ला गरेर सो कम्पनीको मूल्य उचालेको स्पष्ट देखिन्छ। साथै बजारमा नयाँ सेयर खेलाडीहरू प्रवेश गरेर दुई पुनर्बिमाको सेयरमा चलखेल गरेको समेत उनले आरोप लगाए। एनआरआईसी र एचआई अब यो चाहिँ यस्तो छ, अब हुनसक्छ, यो सबै हुनसक्छ, तर मलाई चाहिँ के लाग्छ भने अब खेलाडीहरूको काम नै सेयरको मूल्य तलमाथि गराउने हो होइन। अब आरोप लगाउनु नै परेन। अब यो मात्रै होइन, अब एनआरएन हेर्नुहोस्, सिएचडिसी हेर्नुहोस्, कहाँबाट कहाँ पुगिसकेर त चलिरहेकै छ होइन। तर एउटा कुरा के हो भने कुनै खास एउटा विशेष स्टकको सेयर उचालिनु भनेको एउटा ठुलो पैसा गएर त्यहाँ डम्प हुनु पनि हो र समग्र बजारलाई माथि लैजान अलिकति गाह्रो पर्नु अथवा अरू स्टक नचल्नु पनि हो। कुनै खास स्टकमा विशेष चाम देखिनु भनेको त्यसको इफेक्ट चाहिँ अन्य कतिपय स्टक भनौँ न समग्रमा कुनै न कुनै स्टक चाहिँ थला परेर बसिरहेको हुन्छ, किनभने पैसा त जसरी पनि मार्केटमा एउटै हुन्छ। सो अब हामीले यो हल्लाको पछाडि लाग्नुभन्दा पनि प्राविधिक मूल्याङ्कनलाई चाहिँ भनौँ न प्राविधिक विश्लेषण गऱ्यौँ भने हामी फस्दैनौँ है। जस्तो अब मानौ हजुरले एनआरआइसी लिनुभएको छ, तपाईँलाई केही प्राविधिक विश्लेषण गर्न आउँछ भने तपाईँ फस्ने चान्स चाहिँ मैले देख्दिनँ। यसमा हामीले कसरी नफस्न सक्छौँ भन्ने कुरा चाहिँ म क्लियर भनिदिन्छु। हजुरको चाहिँ 1300 भन्दा तलतिर लाग्यो भने अलर्ट है, त्यहाँनिर 13 मुनि क्लोज दिन्छ भने 50% सेल आउट गर्नुपर्छ भने यदि यो कम्पनीले 1243 भन्दा पनि तल क्लोज दियो भने 100% सेल आउट गरेर बस्ने, टेन्सन खलास है। त्यसपछि फेरि बाई सिग्नल आएपछि मात्रै जाने भने। त्यसै गरी अब एचआरएल को कुरा गर्दाखेरि एचआरएलमा पनि त्यस्तै एउटा सेटअप बनाएर बस्दा राम्रो हुन्छ। जस्तो अब एचआरएलको कुरा गर्दा यदि यो कम्पनीले 1016 भन्दा तल क्लोज हुन्छ अलर्ट 50% सेल आउट, र यदि यो कम्पनीले 935 भन्दा तलतिर विथ भोल्युम क्लोज दिन्छ सेल आउट अल। त्यति गरेपछि हामी फस्दैनौँ।
र सम्भाव्यताको आधारमा चाहिँ एनआरआइसीमा भन्दा एचआरएलमा फस्ने सम्भावना कम छ, किनभने पछिल्लो 800बाट बढेको 200 मात्र बढेको छ भने त्यो चाहिँ अलिक धेरैले नै बढेको छ, त्यसमा करेक्सन भयो भने अलिक ठुलो हुनसक्छ। सो हामीले अब लगानीको लागि हेर्दैछौँ भने एनआरआइसी भन्दा एचआरएल राम्रो हुन्छ कि भन्ने मेरो आकलन छ फेरि है। यो भयो एनआरआइसी र एचआरएलको प्रसङ्ग। एउटा प्लानिङ गर्ने, हल्लाको पछाडि भन्दा पनि त्यो प्लानिङमा अडिग भएर बस्दा बेटर होला। एक टिएमएस एक डिपी हुनुपर्ने ब्रोकरहरूको माग 2.5 करोडको शेयर किनेर लगानीकर्ता बेपत्ता भनेको छ। अहिले एकजनाले दुईटासम्म टिएमएस चलाउनु पाउने व्यवस्था छ, जसले गर्दा एकतिरबाट किन्ने अर्कोतिरबाट बेच्ने अथवा एउटामा चाहिँ लिमिट मागेर बाई गर्ने, त्यसपछि चाहिँ त्यता अब सम्बन्ध कट गरेर फेरि अर्को ब्रोकर चलाउने गरेकोसम्म पनि पाइएको छ। यो प्रवृत्तिले ब्रोकरहरूलाई पनि समस्या पारेको छ। जब ब्रोकरहरू समस्यामा पर्छन्, घुमाइफिराइ त्यो समस्या तपाईँ हामीलाई पर्छ, हामीले पनि पैसा पाउँदैनौँ। त्यस कारण बजारमा यस्ता खालका विकृतिहरूको चाहिँ अन्त्य नै हुनुपर्छ। अझ यो ब्रोकर एउटा दुईटा भन्दा पनि शेयर किन्दा बित्तिकै हाम्रो खाताबाट पैसा काटिने र शेयर बेच्दा बित्तिकै हाम्रो खातामा पैसाको घन्टी बज्ने सिस्टम आओस् भन्ने अपेक्षा चाहिँ मेरो हो है। यो असम्भव पनि छैन। हामीले ब्यालेन्स ट्रान्सफर तुरुन्तै गर्न सक्छौँ भने यो सिस्टम सरकारले चाह्यो भने ल्याउन केही गाह्रो पनि छैन। सरकारको ध्यान चाहिँ त्यतातिर जानुपर्छ होइन। अब चाहिँ हलो काटेर मुग्रो बनाउनतर्फ चाहिँ लाग्ने होइन, सरकारले चाहिँ सिस्टमलाई सुधार गर्नतर्फ लाग्नुपर्छ र ब्रोकरको डिमान्ड पनि त्यस्तो खालको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तुरुन्तै शेयर बेच्दा बित्तिकै हाम्रो खातामा चाहिँ पैसा आओस्, तुरुन्तै शेयर किन्दा बित्तिकै हाम्रो पैसा खाताको पैसा कट पनि भइजाओस्, हामीलाई यसमा कुनै समस्या छैन। त्यस्तो भयो भने बल्ल नेचुरल हुन्छ बजार है, र पैसा आएन पैसा पाएन भन्ने तनाव पनि हुँदैन, अनि कोल्याटरल लोड गरिरहनु पनि परेन होइन। त्यो भयो भने सबैभन्दा बेटर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यो डिमान्ड मेरो स्ट्रङ रहन्छ। म जस्ता हजारौँ म भइयो भने ढिलो चाँडो त्यो माग पनि पुरा होला र बजारलाई एउटा सस्टेन बनाउन मद्दत गर्ला। WNLB अर्थात् उही नेपाल लघुवित्तको आजदेखि एफपिओ खुला भएको छ। तपाईँले 10 किता भर्नुभयो हुन्छ, त्योभन्दा बढीको त सम्भावनै रहेन। 100 रुपियाँ अङ्कित मूल्यमा 51,292.50 किता सेयर निष्कासन एकदम थोरै छ। सो 51,000 कित भनेपछि त एकदम कमले मात्रै यसको सेयर पाइन्छ। जम्मा 10 किता मात्रै भर्नुभयो हुन्छ है। त्यसपछि मैले आज फाइनेन्सको कुरा गरेको थिएँ, अलिकति चाम देखिएको छ, हिजो केही बेटर देखियो, हिजो बढ्दा बित्तिकै आज किन्नै पर्छ भन्न खोजेको चाहिँ होइन। अब के भयो भने चाहिँ के गर्ने भन्ने सन्दर्भमा चाहिँ फाइनेन्सको पहिला थोरै फन्डामेन्टल एस्पेक्ट पनि हेरौँ, फाइनेन्सको फन्डामेन्टल के छ भनेर अथवा फन्डामेन्टल आधारमा कुन बेटर छन् भन्ने सन्दर्भमा। एलटिपीको आधारमा त फाइनेन्समा तपाईँले सबैभन्दा सस्तो अहिले PFL छ 441मा, GFL दोस्रो 523मा छ, GMFIL 524मा छ, SIFC 541मा छ, त्यसै गरी 557मा छ RLFL, Profil छ 565, 565मै छ SFCL, 574मा छ बेस्ट फाइनेन्स, 598मा छ GFL, 613मा छ MFIL, 613मै छ CFCL, ICFC 617मा छ, MPFL 661मा छ, त्यसै गरी GFCL छ तपाईँको 613मा, त्यसै गरी 617मा छ तपाईँको ICFC, 661मा छ MPFL, त्यसै गरी CFCL 683मा छ भने NFS सर्वाधिक महँगो अर्थात् तपाईँको 772मा छ भनेपछि यो चाहिँ मूल्यको आधारमा भयो। अब फन्डामेन्टल एस्पेक्टको आधारमा हेर्नुहुन्छ भने EPS कसको राम्रो छ भन्नुहुन्छ भने यति बेला EPS को आधारमा प्रोफाइल सबैभन्दा राम्रो छ, यसको EPS 20 छ, ICFC को 18 छ, MFIL को 17 छ, त्यसपछि MPFL हो जसको EPS 6.57, त्यसपछि NFS 5.62 रुपियाँ, SIFC को 2.83 र GFCL को 2.22 रुपियाँ छ। अरूको चाहिँ पोजिटिभसम्म चाहिँ CFCL छ, त्यो बाहेक सबैको EPS चाहिँ नेगेटिभमा छ र सर्वाधिक नेगेटिभ EPS भनेको JFL को छ जसको -71, PFL को -58, RLFL को -21, SFCL को -7मा रहेको छ र बेस्ट फाइनेन्सको -3मा छ। त्यसपछि अब फन्डामेन्टल आधारमा हामीले EPS को आधारमा अलिक केही बेटर कम्पनी कुन कुन देख्यौँ त भन्दा एउटा प्रोफाइल सबसे राम्रो भइहाल्यो, त्यसपछि हजुरको ICFC र तपाईँको MFIL, MPFL, यति यो 1 2 3 4 5वटामा हामी ट्रेडको लागि जाँदा राम्रो हुन्छ। सस्तो मध्येबाट चाहिँ एउटा यो SIFC को राम्रो देखियो है। त्यसपछि अब ROE हुने कुरा भएन, NPL हेरौँ सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा।
एनपिएल कम कुनको छ त भन्दा जिएफसिएलको छ कम 1.85, आइसिएफसीको 3.07, एसआइएफसीको 3.71, बेस्ट फाइनेन्सको 3.8 छ, एमएफआइएलको 3.8 छ, एमपिएफएलको 5.45, त्योभन्दा बढीको चाहिँ 5 भन्दा बढी छ है। त्यसपछि अरू हेर्नुपर्ने कुरा यति नै हुन् फन्डामेन्टल आधारमा। फन्डामेन्टल आधारमा तपाईँले कुन कुनलाई बेटर देख्नुभयो त भन्दा अलिक धेरै नै केही बेटर नै राम्रो चाहिँ एमएफआइएल छ एउटा, सप्लाई अलिकति बढी भएर कम बढ्छ, फेरि बिस्तारै बढ्छ, मन्जुश्री फाइनेन्स होइन। तपाईँ सुरक्षित ट्रेड गर्न चाहनुहुन्छ भने मैले केही कम्पनीहरू यसमा भन्न सकेँ। एउटा एमएफआइएल देखियो, अनि तपाईँको अर्को आइसिएफसी देखियो होइन, आइसिएफसी देखियो। त्यसपछि हजुरको अर्को चाहिँ एमपिएफएल पनि केही बेटर देखियो है, एमपिएफएल पनि केही बेटर देखियो। अर्को यो प्रोफेल देखियो होइन, केही इन्डिकेटरहरूमा अगाडि देखियो प्रोफेल पनि, र अर्को एसआइएफसी देखियो। यति कम्पनीहरूमा हामी जाँदा राम्रो होला जस्तो लाग्छ ट्रेडको लागि। यीमध्ये चुज गऱ्यो भने बेटर होला। तर फाइनेन्समा एज अ होल मुभ आउँछ भने सबै नै बढ्छन्, नबढ्ने चाहिँ होइन फेरि है। मैले भनिरहँदा फेरि फन्डामेन्टल मात्रै बढ्छन् भन्न खोजेको होइन, बढ्न सबै बढ्छन्, तर यिनीहरू फन्डामेन्टल बेटर छन्। अब यसमध्ये पनि मैले धेरै हिसाबले बेस्ट अफ the best चाहिँ सप्लाई पनि कम भएको, फन्डामेन्टलमा पनि त्यस्तो खतम नभएको है, एकदम डरलाग्दो फन्डामेन्टल अवस्था नरहेको अवस्थामा चाहिँ मैले एमपिएफएललाई देखेको छु। सो एक नम्बर वाचमा चाहिँ मेरो फाइनेन्सबाट एमपिएफएल रहन्छ, विथ भोल्युम इन्क्रिज हुने प्रयास पनि गरिरहेछ। अब टेक्निकल्ली हेर्नुपर्दा 632 भन्दा तल क्लोज हुन्छ भने स्टप लस हिट हुन्छ। टार्गेट हजुरले पहिलो टार्गेट नै हजुरले 723 राख्न सक्नुहुन्छ भने 761 दोस्रो टार्गेट हो। यसले चाहिँ अलिक लङ्गर टाइम फ्रेममा लोवर हाई बनाएको छ होइन, त्यस कारण यसको वास्तविक र्याली चाहिँ तपाईँले 762 को लेभललाई ब्रेकआउट दिन्छ भने बल्ल तपाईँले यसमा धेरै नै राम्रो मुभ देख्नुहुन्छ। त्यो भनेको तपाईँ पहिलो टार्गेट 850 हुन्छ, त्यसपछि 900 हुँदै 1000सम्मको टार्गेट पनि यसले एचिभ गर्न सक्छ। त्यो चाहिँ फाइनेन्सको एज अ होल मुभमा डिपेन्ड हुन्छ है। त्यस कारण सर्ट टर्म ट्रेडको लागि मैले एक नम्बर बेस्ट यो देख्छु। त्यसपछि अर्को चाहिँ तपाईँले प्रोफेल पनि नराम्रो छैन होइन, केही फन्डामेन्टलमा बेटर पनि देखियो। यसले पनि लङ्गर टाइम फ्रेममा चाहिँ लोवर लो बनाएको छ। सो यसको राम्रो मुभ आउनुको लागि यसले 651लाई चाहिँ ब्रेकआउट दिनुपर्छ। यसको पहिलो टार्गेट यहाँबाट बढ्छ भने फर्स्ट टार्गेट चाहिँ 600 हुन्छ, आफ्टर that 650। यदि यो ब्रेकआउट दिन्छ भने हामीले बल्ल यसमा तगडा मुभ देख्छौँ। यसमा पनि एज अ होल फाइनेन्सको मुभ हेरेर डिसिजन लिन सकिन्छ सर्ट टर्मको लागि। यसले पनि बाई सिग्नल लगभग जेनेरेट गर्न खोजेको देखियो है। त्यसपछि अर्को मैले यो एसआइएफसी पनि सर्ट टर्म ट्रेडको लागि चाहिँ बेटर हुनसक्छ फन्डामेन्टल मध्येको कम्पनी भनेर चाहिँ भन्न सक्छु। अब यसमा पनि बोलिन्जरको मिड ब्यान्डसम्म गएको छ। स्टप लस तपाईँले राख्नुपर्ने हुन्छ, 525 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले मजाले ट्रेडको लागि जान सक्नुहुन्छ। 571 75 पहिलो र 600 दोस्रो टार्गेट हुन्छ। त्यो ब्रेकआउट दियो भने बल्ल यसले चाहिँ यो जुन लोवर लोको श्रृङ्खला बनाएको छ त्यो ब्रेकआउट गर्छ र यसको ट्रेन्ड चेन्ज हुन्छ होइन, क्यारेक्टर चेन्ज हुन्छ। त्यसपछि 642 हुँदै 680 का टार्गेटहरू, त्यसपछि सिचुएसनहरू हामीले तय गर्न सक्छौँ ट्रेडको लागि भने। अलिक पोजिसनल टाइपको र अलिक केही फन्डामेन्टल बेटर रोज्नुहुन्छ भने तपाईँले अहिले चलिरहेकै रेटमा इन्ट्राडे लो बेसिसमा आइसिएफसी र एमएफआइएल मन्जुश्री फाइनेन्स यो दुईवटा हेर्नुभयो भने तपाईँको लागि बेटर होला। फाइनेन्सको मेरो विश्लेषण यति नै रह्यो है। अब जिज्ञासा जोडौँ। आरएलएफएल को सेल टार्गेट कति होला भन्नुभएको छ। आरएलएफएल को चाहिँ हजुरको यसमा पनि बाई सिग्नल जेनेरेट भएको छ जस्तो देखियो। एमएसिडीमा पनि जहाँसम्म आयो कि अब बोलिन्जरको मिड ब्यान्डभन्दा माथि क्लोज भएको छ र तपाईँको एमएसिडीमा बाई सिग्नल जेनेरेटेड भएको छ होइन। योभन्दा अगाडि यसको मुभ थियो तपाईँको 694सम्म र लोवर लो थियो। यसले लोवर लो बनाउनै गएछ भने पनि हामीले लगभग लगभग भनौँ न पहिलो टार्गेट चाहिँ 600 नै हुन्छ है। 500सम्म पनि आएको थियो, 100 पोइन्ट त बढी नै हाल्छ त्यहाँ पुगुन्जेल होइन। 500मा आएको थियो नि त, 600 भनेपछि फर्स्ट टार्गेट हिट हुन्छ। बोलिन्जरको मिड ब्यान्डभन्दा तल क्लोज हुन्छ, 548 भन्दा तल क्लोज हुन्छ भने चाहिँ स्टप लस हुन्छ। बाई सिग्नल जस्ट जेनेरेटेड भएको छ, होल्ड गर्नुहोस् र नयाँ बाई पनि गर्न मिल्छ। र स्टप लस तपाईँले 540 भन्दा तल क्लोज हुन्छ भने स्टप लस राख्न बिर्सनु भएन है। पहिलो टार्गेट 600।
केबिएलमा केही राम्रो हुन लागेको हो र सर भन्नुहुन्छ बाइकको लागि। यसमा अलिकति पहिलेदेखि ब्याङ्कमा केबिएलमा चलखेल चाहिँ हुने हो सर है, पहिलेदेखि हो यो चाहिँ, आजदेखि होइन। यसको नेचर चाहिँ यो पहिलेदेखि जब यसमा बाई सिग्नल जेनेरेट भएर चाहिँ अहिले पनि मेबी है समथिङ केही हुन खोजिरहेको हुनसक्छ। हजुरले चाहिँ यसलाई के गर्न सक्नुहुन्छ भन्दा स्टप लस राखेर 208 भन्दा तल क्लोज भयो भने स्टप लस गर्छु भन्ने हिसाबले जानुभयो हुन्छ। र टार्गेट फर्स्टमा चाहिँ 219, 230 दोस्रो टार्गेट राख्नु होला। धेरै ठुला टार्गेटहरू ब्याङ्कमा तत्काल नराखिराख्नु होला। नमस्ते, फर्स्ट भए फेरि पनि भन्नुहुन्छ, धन्यवाद। नमस्कार हजुर भन्नुहुन्छ। जिसिआलको कुरा छ, जिसिआल सेल गरेर सिएलआई भन्नुहुन्छ। यो सेक्टरमा चाहिँ अब जिसिआल एउटा तपाईँ चाहिँ म्यानुफ्याक्चरबाट केही पनि छैन भने एउटा राख्नुहोस् नै भन्छु मैले। जिसिआल ओके छ, केही मोमेन्टमहरू यसमा देखिन थालेका छन्, हिस्टोग्राम नेगेटिभ एरियामा डिम बन्दै गएको छ, अब आउनुपर्ने हो एउटा मुभ, एउटा त आएको पनि हो। सो तपाईँले म्यानुफ्याक्चरमा कुनै पनि छैन भने एउटा राख्नुपर्छ भन्छु। अब तपाईँसँग अर्को कुनै सिमेन्ट कम्पनी छ भने त्यो एउटा सिफ्ट गर्न नै मिल्यो। तपाईँसँग लाइफ इन्सुरेन्समा के कस्तो छ अवस्था भन्ने कुरा हो। सिएलआई चाहिँ सपोर्टमा छ, त्यसमा डाउट छैन है। सिएलआई बोनस सेयरको समायोजनपछि राम्रै घटेर अहिले एउटा सपोर्टमा साइडवेजमा बसिरहेको अवस्था देखिन्छ है, 506तिर छ। त्यसपछि हजुरको भोलिको लागि दुईटा वाचेस भनिदिनुहोस् भन्नुहुन्छ। फाइनेन्सबाट त मैले भने सायद तपाईँले बुझि नै हाल्नुभयो होला। अरू सेक्टरबाट तपाईँले हेर्नुहुन्छ भने अब एउटा हाइड्रो पावरबाट तपाईँले एउटा यो एमकेएचएल भन्ने कम्पनीमा पनि केही चलखेल अलिकति धेरै दिनदेखि देखिने कोसिस गरेको छ होइन। हिजो बुलिस क्यान्डल जस्तो देखिएको छ, बोलिन्जरको मिड ब्यान्डभन्दा माथि आज क्लोज भयो भने यसले एउटा मुभ दिन सक्छ, नयाँ हाई बनाउन सक्छ। बाई सिग्नल आइसकेको अवस्था त होइन, तर तपाईँले स्टप लस 676 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले एउटा यो हेर्न सक्नुहुन्छ। एउटा यो एमसिएचएल भन्ने स्टक छ है, मेन्चिम हाइड्रो पावर हिजो केही करेक्सनमा गएको छ, आज नजाउँ होला साँच्ची त, यसमा केही करेक्सनै देखिया रहेछ। यो बोलिन्जरको मिड ब्यान्ड 592 माथि क्लोज भयो भने जाने, होइन भने तपाईँले यो कम्पनी 574 देखि फेरि यही ग्याप फिल गर्न आएको पाउन सक्नुहुन्छ, त्यति बेला हेर्नु होला। एएचएलको स्थिति हेरौँ। यो फाइनेन्सबाट त मैले दिइ नै हालेँ, अरू चाहिँ मैले अहिले यहाँ विश्लेषण गर्दै जाँदा तपाईँलाई वाचलिस्ट बिचमा पेस गर्छु है त, खोज्नुभन्दा पनि त्यसरी छिटो होला। आरएसडिसी स्विङमा कहाँसम्म पुग्ला भन्नुहुन्छ। आरएसडिसीको एउटा स्विङ आउन खोजे जस्तो आइसकेको थियो, धेरै धेरै थोर त आइसकेको अवस्था थियो होइन। बाई सिग्नल छ जेनेरेटेड छ हेर्नुहोस्। अब तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो भने यदि यसको क्लोजिङ चाहिँ 720 भन्दा तल हुन खोज्यो भने चाहिँ यसको यति नै हो भनेर बुझ्नु होला है। फेरि त्यो कुरा पनि भने मैले, उसो त भर्खर बाई सिग्नल आएको छ तर हिजो अलिकति डाउन पनि आएको रहेछ र तपाईँको 712 मुनि लाग्यो भने त फेरि पनि तल आउँछ, होइन भने यसको आज एकदम ध्यान दिनु होला। यो हिजो होइन अस्तिको ग्रिन क्यान्डलभन्दा तल तल आउन थाल्यो भने चाहिँ एकचोटि प्रफिट बुक गर्दा हुन्छ। त्योभन्दा माथि सस्टेन भयो भने यसले लगभग 760 देखि 780 जतिको टार्गेट चाहिँ देला। एउटा मात्रै कम्पनी बढेर धेरै माथि पुग्न सक्दैन कुनै सेक्टरको भन्ने कुरा बुझ्नु पर्यो। एनजिपिएल कस्तो छ हेर्नु पर्यो सरजी भन्नुहुन्छ। एनजिपिएलको कुरा गर्दाखेरि एनजिपिएल नराम्रो कम्पनी होइन, राम्रै कम्पनी हो होइन, तर हिजोको कारोबार अलिकति शङ्कास्पद छ सर यसमा, त्यसका आजको दिन प्रतीक्षा गर्दा राम्रो होला है। बाई सिग्नल आउँछ भने जाने, नत्र वेट गरौँ होला। सिएफसिएलको टार्गेट भन्नुहुन्छ। सिएफसिएल पनि मुभ चाहिँ यसले बेला बेलामा राम्रै दिने गर्छ होइन। हिजोको दिनमा सर्किट लागेको छ, अब आज के गर्छ हेर्न बाँकी छ। बाई सिग्नल अधिकांश चाहिँ तपाईँको फाइनेन्समा बाई सिग्नल आउन थालेको देखिएको छ कि। सो अबको 700को टार्गेट यसले एचिभ गर्न सक्छ। 700 तिरबाटै फर्कियो भने सकियो होइन, 700 वा 100 भन्दा तलबाट फर्किन्छ भने बुक गर्नु होला, होइन भने यसले नयाँ हाई बनाउन सक्छ है सिएफसिएलले, किनभने यहाँ तपाईँको यो यस्तो स्टक रहेछ जसले चाहिँ नयाँ हायर लो बनाएको रहेछ कि यसले है, त्यस कारण हायर हाई बनाउन जान सक्ने सम्भावना सिएफसिएलमा बढी देखाएको छु है मैले, त्यो देखियो। यद्यपि फन्डामेन्टली राम्रो छैन तर फाइनेन्समा धेरै फन्डामेन्टल हेरेर मात्रै पनि भएन। जस्तो ट्रेड यदि तपाईँको बोलिन्जरको मिड ब्यान्डभन्दा तलतिर लाग्छ भने अलर्ट एन्ड 527 भन्दा तल लाग्छ भने स्टप लस। बस एकदम टाइटली चाहिँ तपाईँले रुल्स फलो गर्नुहोस् अथवा ट्रेडिङ रुल्स फलो गरेर फाइनेन्समा जुनसुकैमा पनि जान मिल्छ भन्छु क्या मैले।
अनि एकदम झुरेस्ट चाहिँ तपाईँको फन्डामेन्टल भएको पिएफएलहरू त्यस्तो टाइपको किन्दै हुनुहुन्छ भने त्यसको न्युज चाहिँ एकदम ख्याल गर्नु होला है। कुनै ब्याड न्युज आइहाल्छ कि होइन, राष्ट्र ब्याङ्कले कुनै कारवाहीको गतिविधि अगाडि बढाइहाल्छ कि अथवा मर्जरमा जाने कुरो आउँछ कि जस्ता कुराहरू चाहिँ एकदम ख्याल गर्नु होला। एमडिबी 632 को बाई छ, के गर्दा हुन्छ भन्नुहुन्छ, होल्ड गर्नुहोस् अहिले, एमडिबी टेन्सनको बातै छैन है। एचआरएल बाई पोइन्ट भन्नुभएको छ, एचआरएलको एमडिबीको कुरा छ, एमडिबी अझै पनि बाई गर्न मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। हिस्टोग्राम डिम बन्दै गएको छ, दुई दिन दुईवटा रेड क्यान्डल, आज पनि अलिकति तल आयो भने फेरि पनि 600तिर आयो भने चाहिँ नबिर्सिएर बाई गर्नुभयो हुन्छ होइन। अलिकति यहाँ शक्ति सञ्चय गरेर ब्रेकआउट गर्ला, बोलिन्जरको मिड ब्यान्डलाई ब्रेक दिनको लागि केही कसरत गर्दैछ, सो आत्तिनुपर्ने अवस्था होइन। एचआरएलको कुरा छ, एचआरएलको कुरा गर्दाखेरि हिमालयन रिइन्सुरेन्समा कहाँ किन्ने त एक हिसाबले भन्ने हो भने यो आफैमा एउटा बाई जोन हो होइन। बोलिन्जरको मिड ब्यान्डलाई टक्क सपोर्ट लियो, बाई गर्न सक्छौँ। यदि त्योभन्दा तल लाग्छ भने स्टप लस गर्न सक्नुहुन्छ वा पार्सियली बाई गर्ने स्ट्राटेजी लिन सक्नुहुन्छ। म चाहिँ अब अलिकति मूल्य बढिसकेको कारण पार्सियली होइन, यिनीहरूमा स्टप लस स्ट्राटेजी फलो गर्नुपर्छ भन्छु होइन। यदि 1017 भन्दा तल लाग्छ भने स्टप लस गर्छु भन्ने हिसाबले इन्ट्राडे लो बेसिसमा अहिले पनि बाई गर्न मिल्छ है। एचआरडिसिएल पीले तनाव दियो सर, बढ्दै बढ्दैन। मैले भनिरहेको छु नि हजुरलाई, कुनै स्टकले तपाईँलाई लामो समय तनाव दियो, तपाईँ ट्रेडको लागि लिनुभएको थियो भने स्टप लस गर्नुहोस् वा केही हिस्सा निकालेर ट्रेन्ड चलेको स्टकमा जानुहोस्, धेरै तनाव लिएर बस्ने होइन मार्केटमा। अस्ति र आज अलिअलि बेचेर 35% क्यासमा बस्ने निर्णय गरेँ सर, मैले केही दिन बस्ने कि बिस्तारै किन्ने होला भन्नुहुन्छ होइन। ठिकै छ, अब बसी नै हाल्नुभयो। आज बिहिबार प्रायः घट्ने दिन, आज घट्छ कि नै हेरौँ होइन। आज घटेन बढ्न नै थाल्यो भने अब त्यस्तो धेरै ठुलो करेक्सन मैले बजारमा आउँछ जस्तो मलाई चाहिँ लागेको छैन, किन भन्दा अब घट्नुपर्ने कारण छैन। अब गभर्नर पनि अब लगानीकर्ताले मन पराएको आइदिने भने त अब प्लस पोइन्ट नै हुन्छ। ल आइदिए नै आएनन् नै भने पनि अब त्यस्तो ठुलो करेक्सन हुनुपर्ने कारण चाहिँ देखिँदैन है। राजनैतिक मसला पनि अब बिस्तारै मत्थर बन्दै गएको छ, कुनै त्यस्तो इस्यु देखिएन जसले बजारलाई घटाओस् है। तत्काललाई चाहिँ प्राविधिक करेक्सन पनि राम्रै भइसकेको कारणले बरु अब बिस्तारै अप ट्रेन्डतिरै लाग्ला जस्तो चाहिँ मैले आकलन गरेको छु। तर म चाहिँ अब ट्रेड पनि गर्ने भएको कारणले थोरै प्राविधिक विश्लेषण पनि हेर्ने कारणले चाहिँ हुन त मैले हजुरहरूलाई एभ्री डे अपडेट पनि गराउने गर्छु होइन, जे म गर्छु लगभग अपडेट त्यस्तै रहन्छ। सो एभ्री डे अपडेटेड रहने हो भने बाई गर्न पनि मिल्छ भन्छु। 2700 को मनोवैज्ञानिक बिन्दु नजिक बजार आइपुगेको छ। अब यो बिन्दुलाई ब्रेक गर्छ भने एउटा राम्रै मुभ चाहिँ हामीले अपेक्षा गर्न सक्छौँ है। यो बोलिन्जरको मिड ब्यान्ड, यता फेरि 50 दिनको मुभिङ एभरेज पनि एउटा तत्काललाई चाहिँ रेसिस्टेन्सको काम गरिरहेका दुईटा रेसिस्टेन्सहरू हुन्, तिनीहरूलाई तोड्छ भने चाहिँ बजारमा एउटा मुभ आउन सक्छ। त्यस कारणले अब तपाईँले चाहिँ तिनीहरूको ब्रेकआउट पछि लिनुहोस् न, नभए त्यो बेटर होला। सेलिङ पोइन्ट अफ प्रोफाइल सायद हामीले हेरिसक्यौँ प्रोफाइलको होइन र, प्रोफाइल त हेरियो होइन र, PROFL EPS सर्वाधिक भएको फाइनेन्स भनेर बुझ्नुहोस् न। बाई सिग्नल जस्ट जेनेरेट भएको छ है, बाई सिग्नल आएको छ, बाई गर्न मिल्छ। र स्टप लस राखेर कतिमा स्टप लस 541 बिलो क्लोज हुन्छ भने स्टप लस गर्ने हिसाबले जाने। हजुरको 638 पहिलो टार्गेट 600, आफ्टर that 638। यदि 638 पनि ब्रेक गर्यो भने यसको पनि श्रृङ्खला चेन्ज हुन्छ, अर्थात् यो जुन ट्रेन्ड बनाएको थियो लोवर लोको श्रृङ्खला भत्किन्छ र यसको क्यारेक्टर चेन्ज हुन्छ अनि हामीले लगभग 800 सम्मको पनि टार्गेट सेट गर्न सक्छौँ है। युएलबिएसएलको बाइङ पोइन्ट भन्नुभएको छ। उपकार लघुवित्तको अहिले एक हिसाबले बाई गर्नुपर्ने ठाउँमै छ, बाई गर्नुपर्ने ठाउँ नै हो, तर स्टप लस राख्नु होला। 3023 भन्दा तल लाग्छ भने क्लोज स्टप लस गर्छु भन्ने हिसाबले। अब यसको त बढोत्तरी पनि कमालकै हुन्छ, हेर्नुहोस् हिजो 300 अङ्कले बढाएको छ होइन। हिजो पनि सोध्नु भएको थियो क्या, मैले स्टप लस राखेर बाई गर्नु मिल्छ भनेको थिएँ होइन। अब हजुरको 3785 को रेसिस्टेन्स तोड्छ भने फेरि पनि यसले एउटा राम्रै मुभ दिन सक्छ है। हाई रिस्क फास्ट गेन हो यस्तामा त। जिएमएफबिएस 1900 को बाई छ एन्ड एमसिएचएल 590 को बाई छ, के गर्दा होला? अहिले मजाले होल्ड गर्नुहोस् है। गुड मर्निङ गुरु भन्नुहुन्छ, धन्यवाद सर। तमोर र पिपिएलमा कुन लिँदा? मेरो चोइस चाहिँ तमोर हो अब चाहिँ है।
गुरु फाइनेन्समा बाई गर्ने बेला भएको र मलाई त्यस्तै लागेर आज तपाईँलाई सेक्टर पनि विश्लेषण गरेर देखाएँ होइन। एमपिएफएल अनि एमडिबी सर भन्नुहुन्छ, एमपिएफएल र एमडिबी, एमपिएफएलको कुरा भयो, एमडिबीको पनि कुरा भइसक्यो है। टिबिसिएल 50% एड गर्न खोज्दा सोल्ड भएछ, अब भोलि एड गर्दा कस्तो होला? टिबिसिएल हिजो पनि यही कमेन्ट आए जस्तो लाग्थ्यो, मैले त रिप्लाई गरेको थिएँ। त्रिशुलीको अब बाई गर्न लगभग मिल्यो, बाई सिग्नल जेनेरेट भइसकेको छ एमएससीडीमा है। धेरै स्टकहरूमा एमएससीडीमा बाई सिग्नल आएको छ र एमएससीडीमा बाई सिग्नल आउनु भनेको अलिकति स्ट्रङ नै मानिन्छ, किन भन्दा अलिक ढिला आउँछ क्या, धेरै प्यारामिटर मिट गरिसकेपछि बल्ल एमएससीडीले बाई सिग्नल दिन्छ। अब बोलिन्जरको मिड ब्यान्ड रेसिस्टेन्स हो, त्यसलाई तोड्यो भने त निसन्देह रूपमा तपाईँले 600 को टार्गेट पाउनुहुन्छ है। एसएमजेसी बाई गर्दा हुन्छ भन्नुहुन्छ, स्टप लस र टार्गेट पनि भन्नुभएको छ। हुन्छ बाई गर्दा स्टप लस चाहिँ तपाईँले यदि यो कम्पनीले 570 भन्दा तल क्लोज हुन्छ भने स्टप लस गर्नुहोला। पहिलो टार्गेट 626, दोस्रो 700। जिसिआइएलको कुरा छ, जिसिआइएल बाई जोन भन्नुहुन्छ। जिसिआइएल अहिले पनि यही लेभलमा पनि हामी बाई गर्न सक्छौँ होइन, स्टप लस राखेर है। 509 भन्दा तल लाग्छ भने स्टप लस हुन्छ, 50 पोइन्टकै छ। अब अझ एकदम टाइट स्टप लस राख्नुहुन्छ भने हजुरले 535 भन्दा तलतिर बस्न थाल्यो भने स्टप लस गर्ने हिसाबले जानुभयो हुन्छ। जिसिआइएल, जेएफएल र एसिएल सेल गर्दा हुन्छ, मैले त अहिले होल्ड गर्दा हुन्छ भन्छु है। गुरु आरएलएफएल र आइसिएफसी कुन बाई गर्ने भन्नुहुन्छ। भेरी सर्ट टर्म ट्रेडको लागि चाहिँ आरएलएफएलतिर लाग्ने हो, पोजिसनलको लागि चाहिँ आइसिएफसीतिर। नबिल 521 को डब्लुएससी छ, अझै एभरेज गर्ने कि के गर्ने? लङ टर्मको लागि हो भने अहिले किन्न डराउनु पर्दैन नबिलमा। सर्ट टर्ममा त ब्याङ्कबाट त्यस्तै त्यस्तै हो हेर्नुहोस् फाइदा भन्ने कुरा, लङ टर्ममा केही हुन्छ कि भनेर आश गर्न सक्ने हो यसमा चाहिँ। नमस्कार सर, हजुरको बजार विश्लेषण राम्रो लाग्छ, एनआरएमको बारेमा बताइदिनुहोस् भन्नुहुन्छ। र के पनि एनआरएम पनि जस्ट टु ट्रेडको लागि ठिकै स्टकको बेला बेलामा मुभहरू दिने गर्छ, यसमा प्लेयरहरूले यसो हलचलहरू ल्याउने गर्छन्, त्यसको लागि ठिकै हो। बोलिन्जर मिड ब्यान्डको मिड ब्यान्डलाई चाहिँ एउटा रेसिस्टेन्स मानेर सामना गरिरहेछ, बाई सिग्नल जेनेरेट छ। स्टप लस एकदम टाइटली स्टप लस राखेर जान मिल्छ। 490 भन्दा तल क्लोज हुन्छ भने स्टप लस गर्ने हिसाबले तपाईँ बाई गर्न सक्नुहुन्छ र यसको टार्गेट फर्स्ट चाहिँ 556 जति अनि दोस्रो 600 हुन्छ है। जेबिएलबी किन बढ्न सकेन भन्नुभएको छ, यो चुप लागेर बस्छ अनि बढ्न थाल्यो भने एक दुई दिनमै राम्रो मुभ दिन्छ, त्यस कारण आत्तिनु पर्दैन है। 1336मा छ, लङ टर्मको लागि हो यो, सर्ट टर्मको लागि खासै मुभ चाहिँ आउँदैन। लङ टर्मको लागि हो भने तपाईँले अहिले पनि रिएड गर्न सक्नुहुन्छ है। टाइम लाग्छ यो बढ्न चाहिँ, अलिक सप्लाई बेसी छ नि त। निका 407 को डब्लुएससिसी छ, एभरेज गर्दा कस्तो होला? हुन्छ, अहिले यो लेभलमा निका किन्न डराउनु पर्दैन। एनयुबिएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। एनयुबिएलको बारेमा कुरा गर्दाखेरि 676मा छ, यो सपोर्ट एरिया नै हो सर, अब के भनौँ यसमा होइन, बेच्ने होइन यो बेलामा, सके किन्ने एभरेज गर्ने लेभल हो यो चाहिँ। एमएलबिएस के गर्ने सर भन्नुहुन्छ। एमएलबिएस मानुसी हो, 1775मा रहेछ। मानुसी लघुवित्त बेला बेलामा राम्रै मुभहरू दिने गर्छ। यसको सप्लाई हेर्नुहुन्छ भने 3,94,000 किता मात्रै हो, 1775मा छ। मुभ त्यति स्ट्रङ चाहिँ देखिहालेको अवस्था चाहिँ छैन, हिस्टोग्राम पोजिटिभ एरियामासम्म आएको छ। होल्ड गर्नुहोस् न, कहाँसम्म होल्ड बन्छ यसको 1665सम्म चाहिँ आशा गर्नुपर्छ हामीले है। त्योभन्दा पनि तल लाग्यो भने ट्रेन्ड बिग्रिन्छ, त्यहाँसम्म चाहिँ आशा गर्ने हो। र बोलिन्जरको मिड ब्यान्ड ब्रेकआउट गर्छ भने हजुरले यसमा 21-2200 को टार्गेट पाउनुहुन्छ है। एमएलबिएस के गर्ने? यस्तोमा चाहिँ स्टप लस राख्नुपर्ने हो नि सर। यहाँनिरबाट जब यसले चाहिँ बोलिन्जरको मिड ब्यान्ड ब्रेकडाउन दियो होइन, त्यति बेला स्टप लस गर्नु पर्थ्यो हजुरले, त्यो नै रङ भएछ हजुरको सायद है। अब धेरै ढिला भयो है। कुमारी ब्याङ्क बाईको लागि कस्तो होला? 58 ब्रोकरको राम्रो बाई देखियो हुन्छ, यसको मैले भनिसकेँ स्टप लस राखेर जान मिल्छ भनेर।
किनेर 1-2 वर्ष बस्ने स्टक भनिदिनुहोस् भन्नुहुन्छ। धेरै छन् त्यस्ता स्टकहरू 1-2 वर्ष बस्नलाई होइन। जस्तो हाइड्रोमा तपाईँ साहस लिएर राख्न सक्नुहुन्छ 1-2 वर्ष राख्ने हो भने। त्यसपछि हजुरको सिएचसिएल राख्न सक्नुहुन्छ 1-2 वर्ष राख्ने हो भने चिलिमे होइन। त्यसै गरी हजुरले ब्याङ्कबाट स्ट्यान्डर्ड, एभरेस्ट, नबिल राख्न सक्नुहुन्छ, सानीमा ब्याङ्क राख्न सक्नुहुन्छ, विकासबाट कामना सेवा राख्न सक्नुहुन्छ, जिबिबिएल राख्न सक्नुहुन्छ होइन। त्यसै गरी फाइनेन्समा बरु त्यस्तो अवस्था छैन। तपाईँको यता माइक्रोबाट चाहिँ सिबिबिएल र एसकेबिबिएल राख्न सक्नुहुन्छ लगायतका कम्पनी लङ टर्मको लागि ठिक छन्, चुप लाएर किनेर राख्न सक्ने अवस्थामा छ। एचडिएल के गर्ने, अहिले चाहिँ होल्ड नै गर्दा राम्रो होला है। एचडिएल पनि लामो समयदेखि यो लेभलमा साइडवेज बसेको छ, अब धेरै घट्ने ठाउँ पनि छैन। लामो समय साइडवेज बस्ने एउटा मुभहरू चाहिँ आउने गर्छ। लोवर लो नबनाएको कारणले पनि हामी आशावादी बन्न सक्ने अवस्थामा छौँ। पढ्दाखेरि एक दुई दिनमै राम्रै पनि बढेको इतिहास छ। 1200मा छ यो लेभल भनेको होल्ड गर्ने लेभल हो जस्तो लाग्छ मलाई। सास लङ टर्मको लागि ओके छ। सिएचएल बाई गर्दा कस्तो हुन्छ भन्नुहुन्छ। सिएचएलले ब्रेकडाउन दिएको थियो होइन, अब यसको स्थिति हेरौँ त के छ। स्याङ्दी हाइड्रो पावर रोकौँ सर, रोकौँ, यसमा अझै प्रतीक्षा गरौँ, त्यति राम्रो क्यान्डल अझै पनि छैन। 438 पनि आउन सक्छ क्या यो कम्पनी, ताल यस्तै हो भने आजको दिन प्रतीक्षा गरौँ। एसआइएफसी बाई गर्न मिल्छ, मैले भनिसकेको छु। एलइसीको कुरा गर्दा हजुरको 210मा छ, रोकौँ होला यसमा। बोलिन्जरको मिड ब्यान्डभन्दा माथि क्लोज भयो भने जाने, होइन भने रोकौँ, 200सम्म आउन सक्छ। एलइसी पछि सर नमस्ते, हजुरको भिडियोले धेरै सहयोग गरेको छ भन्नुहुन्छ, धन्यवाद। युएनएचपिएल हेरिदिनुहोस् भन्नुहुन्छ। युएनएचपिएल अहिलेसम्म चिन्ता लिनुपर्ने अवस्थामा चाहिँ छैन, होल्ड गर्दा राम्रो होला। यो चाहिँ अलिकति सप्लाई 75 लाख मात्रै छ होइन, 75 लाख किता मात्रै हो। सो हजुरले अलिक सप्लाई कम भएकोमा सस्तो कम्पनीको रूपमा बुझ्नुहोस्। 300तिर आयो भने थपिदिँदा हुन्छ बरु है। र यसमा राम्रो र्याली आउनुको लागि यसले लगभग 323लाई चाहिँ ब्रेकआउट दिन्छ भने र अझ एउटा 328-30को लेभललाई तोड्छ भने तपाईँले 350देखि 380को टार्गेट पाउनुहुन्छ। पोजिटिभ छु म यसमा अहिलेलाई। एमबिएल सबैभन्दा तल कहिले कतिसम्म आउन सक्छ? 220 देखिन्छ के अरे एमबिएलको सपोर्ट होइन। त्योभन्दा तल त मैले आकलन गरेको छैन, त्योभन्दा तल चाहिँ नआउला भन्ने लाग्छ। 20 27मा रहेछ, बेला बेलामा आइरहेको हुन्छ। 220तिर आउँदाखेरि यसो च्याप्प पार्नुहोस् न यसलाई, 19-20तिर आउँदाखेरि होइन। एसपिआइएल होल्डर सेल भन्नुहुन्छ, एसपिआइएलले होल्ड नै गर्दा होला है, एसपिआइएलको अहिले होल्ड नै गर्दा होला जस्तो लाग्छ। होल्ड नै गर्दा हुन्छ यो लेभलमा के बेच्नुहुन्छ, तर तत्काल मुभ चाहिँ आइहाल्ने अवस्था चाहिँ देखिएको चाहिँ छैन है। एक दुई दिन दुई चार दिन अझै लाग्छ। तमोर कस्तो छ, यसको कतिसम्म होल्ड अकुमुलेसन भनेर। तमोर राम्रो छ, तमोरलाई चाहिँ यो लेभलमा हामी बाई गर्न खासै डराउनु पर्दैन, तमोर बेटर नै छ। 510को सपोर्टमा मजाले बाई गर्नु होला। बाई सिग्नल जेनेरेट हुन आँटेको जस्तो देखिन्छ। 550 600को टार्गेट हो अब यसमा। समता एभरेज सेलर होल्ड हो नि। समताको त राम्रो छ, मैले 3 दिनदेखि भनिरहेको छु, लगातार 3 दिनदेखि बढ्यो होइन। हिजो पनि के देखियो, हिजो पनि बेटर नै छ है। भोल्युम खासै नआए पनि बाई सिग्नल जेनेरेट हुन आँटेको छ। आज के अब करेक्सन भएर आउने भनेको समता फेरि पनि 700 800 787तिर हो, त्यहाँ आयो भने किन्ने हो, बेच्ने बेला भएको छैन। यो ब्रेकआउट दिन्छ भने तपाईँले 920देखि 960को टार्गेट पाइ नै हाल्नुहुन्छ, त्यसमा टेन्सन लिनै परेन। नमस्ते, एमएचसिएलको 670को एसआइसिएल 1100को बाई छ, के गर्दा ठिक होला भन्नुहुन्छ। एमएचसिएल र एसआइसिएल। मलुङ हाइड्रो पावर 515मा छ, 27 लाख किता 26मा अनलक हुने भनेपछि यो एकचोटि यो लेभल आउन सक्छ कि 400 500को लेभलमा आयो भने बल्ल यसमा मुभ सुरु होला, यहाँ केही साइड बसेर है। मलुङको चाहिँ त्यो देखियो।
सिएफसिएलको टार्गेटको कुरा हामीले गरिसक्यौँ। फाइनेन्सबाट सर्ट टर्मको लागि अघि डिटेलमै गरिसकेँ। एमइएचएल र शिवश्रीमा कुन बाई गर्ने भन्नुहुन्छ। भेरी सर्ट टर्म ट्रेडको लागि एमइएचएल, अलिक पोजिसनल ट्रेडको लागि शिवश्री है। एमइएचएल भेरी सर्टको लागि एमइएचएल, टाइटली स्टप लस 543 तल लाग्छ भने स्टप लस गर्न चाहिँ नबिर्सिनु होला। सर एक कितामा 50 रुपियाँ आयो भने सेल गर्दा हुन्छ, त्यो त स्टकमा डिपेन्ड हुन्छ होइन। राम्रै प्रफिट हो 50 रुपिस भनेको चाहिँ। अब कतिमा किनेको स्टक त होइन, तपाईँले 2000 रुपियाँ हालेर किनेको कम्पनीमा 50 रुपियाँ केही पनि होइन भने अब यही तपाईँले 250-300 कम्पनी किन्नुभयो त्यो ठुलो कुरा पनि हो। आरएलएफएलको अबको यात्रा भन्नुहुन्छ, यसको धेरै कुरा भइसक्यो। मार्केट अप पोर्टफोलियो डाउन पो भयो। यो कुरा जोड्नु थियो हिजो। हिजो बजार बढे पनि तपाईँको पोर्टफोलियो खासै राम्रोसँग नबढेको हुनसक्छ है, अधिकांशको त्यो भएको छ। किन भन्दा हिजो बजारको बढोत्तरीमा बिबिसीको हात छ, त्यस कारणले हिजो बजार धेरै अङ्कले बढे जस्तो देखिए पनि हजुरको पोर्टफोलियो चाहिँ धेरै नबढेको होला र कतिपयको माइनसमै पनि होला, त्यसको कारण चाहिँ बिबिसी हो है। तमरको कुरा गरि नै हालियो। भोल्युम आएको सेक्टरवाला पार्ट राम्रो छ, बोरिङ छैन भन्नुहुन्छ। Thank you. मैले सेक्टरमा आएको भोल्युमको पनि विश्लेषण गरिदिन थालेको छु, जसले तपाईँलाई सेक्टरमा कुन सेक्टरमा बेटर होला भन्ने फाइन्ड आउट गर्न सजिलो होला भनेर चाहिँ त्यो गरे हो। बिएनएससी पहिलो र दोस्रो टार्गेट भन्नुभएको छ। 520को ब्रेकआउट दिन्छ भने बिएनएससीमा हजुरले 551 पहिलो, 595 दोस्रो टार्गेट है त। सपोर्ट चाहिँ 480, त्योभन्दा तल स्टप लस हुन्छ। बुद्धभूमि नेपाल नमस्ते भन्नुभएको छ, नमस्ते। तमोरको कुरा भइहाल्यो। एएलबिएसएलको बारेमा भनिदिनुहोस् न, 935को डब्लुएससी छ भन्नुहुन्छ। एएलबिएसएल आशा लघुवित्त, आशा पनि not bad है, not bad. हिजो चाहिँ एकदम अप एन्ड डाउन भएछ। 786को नियरमा आयो भने बाई गर्दा हुन्छ। टार्गेट चाहिँ 876 पहिलो, त्यसपछि 923 दोस्रो। ठिकै छ, अहिले बेच्ने बेला चाहिँ होइन मेरो विचारमा है। एकेजेसिएल के होला भन्नुहुन्छ। एकेजेसिएल हिजो पनि हामीले हेरेका थियौँ क्यारे। अखु खोलाको कुरा गर्दाखेरि तपाईँको 204मा छ, मुभ खासै राम्रो छैन मैले भने, करेक्सन हुन्छ भने 195सम्म। बाईको लागि तपाईँ 208लाई ब्रेकआउट गरेपछि जाने हो। 195 आयो भने तपाईँ अलिक भोल्युममा किन्ने, अलिकति माथि गएपछि भोल्युममा बेच्ने गर्नुभयो भने पनि यस्तो स्टकबाट धेरै थोर राम्रै कमाउन सकिन्छ है। आरएफपिएल र Tamor buy range and sell target, RFPL and Tamor, RFPL reverse fall hydro power हिजो अलिकति बढेको छ होइन। यसमा बाई सिग्नल जेनेरेट हुन खोजे खोजे जस्तो देखियो। 751को ब्रेकआउट दिन्छ भने एउटा मुभ फेरि आउन सक्छ, त्यो भनेको 1000सम्मको हुनसक्छ है, किनभने लामो घट्या छ होइन, तल नै आउने हो भने पनि अप एन्ड डाउन भएर नै जान्छ, घटेको घटे गर्दैन। त्यसकारण यो लेभल यसको सप्लाई चाहिँ 27,30,000 किता हो है, सप्लाई एकदम कम चाहिँ होइन यसको। त्यसै गरी NLG and JBLB buy sell condition भन्नुहुन्छ। एनएलजी जेबिएलबी, एनएलजी इन्सुरेन्सको कुरा गर्दाखेरि सपोर्ट चाहिँ यही नै हो है, बाईको लागि सपोर्ट यही नै हो। एनएलजीमा बाई सिग्नल जेनेरेट भइसकेको छ। हजुरको स्टप लस राख्नु होला, 836 बिलो लाग्छ भने स्टप लस गर्ने तरिकाले जान चाहिँ सक्नुहुन्छ। साहसको कुरा भइसक्यो, एमडिबीको कुरा भयो, कामना सेवाको बाई सेल कन्डिसन भन्नुहुन्छ। कामना सेवा 420देखि 40लाई चाहिँ बाई जोनको रूपमा लिनुभयो हुन्छ है, 420देखि 40लाई बाई जोनको रूपमा लिनुभयो हुन्छ। यसमा एमडिबी बेचेर एनएफएस किन्दा कस्तो होला भन्नुहुन्छ। अब त्यो त अब एमडिबी बेटर कम्पनी हो, NFS high risk fast gain हो, अब तपाईँ आफै चुज गर्ने हो, त्यो त मैले कहाँ भन्न मिल्छ यस्तो कुरा होइन। सिटिजन ब्याङ्कको सेलिङ टार्गेट भन्नुहुन्छ।
अहिले त अब 205सम्म आयो भने आउन सक्छ भने जाँदाखेरि 230 पहिलो टार्गेट हुन्छ है। निकाको सेल भन्नुहुन्छ, टार्गेट निकाको। पहिला त सपोर्टको कुरा गरौँ, बढी आयो भने 359सम्म आउन सक्छ भने टार्गेट यसको 410 पहिलो। एसआरएलाई सेलिङको लागि भन्नुहुन्छ, एसआरएलाई साइडवेजमा छ, अहिले चाहिँ बाई गर्ने जोनमा छ है। एसआरएलाई बाई जोनमा छ, बढी तल आउँदाखेरि 400सम्म आउने हो, 418, 400देखि 420 बाई जोन हो। टार्गेट फर्स्ट चाहिँ तपाईँको 460। त्यसपछि आजलाई लगभग यति गरौँ होला, लगभग 40 मिनट गइसकेको छ। आज फाइनेन्स सेक्टरको विश्लेषण गरियो। बजारको त मैले पटक पटक हजुरहरूलाई भनेको छु, अब के गर्ने भन्ने सन्दर्भमा चाहिँ एमएसडीमा पनि बाइसिङलाई आउन खोजेको देखिएको छ। अब 50 दिनको मुभिङ एभरेज र हजुरको चाहिँ बोलिन्जरको मिड ब्यान्ड ब्रेकआउट हुन्छ भने हामी फेरि पनि सर्ट टर्मको लागि अलिकति एग्रेसिभली पनि टाइटली स्टप लस राखेर जान सक्छौँ भने आज बिहिबारको दिन अब फाइनेन्स सेक्टर लगायत केही मुभ राम्रो आउन खोजेकामा चाहिँ हामी ट्रेडको लागि केही जोखिम लिन सक्छौँ। बिहिबार प्रायः घट्ने गर्छ, आज बिहिबार बढ्यो भने आइतबारबाट यात्रा चाहिँ बेटर नै हुन्छ भनेर आकलन गर्न सक्छौँ भने आज घटेछ भने पनि आत्तिनु पर्दैन। कुन लेभलसम्म आत्तिनु पर्दैन भन्दा यदि यो त मैले पटक पटक त्यही भनेको छु, रिपिटेड हुँदा तपाईँलाई बोर पनि लागिरहेको हुनसक्छ है। उसो त मलाई याद भइसकेको छ 2660 है, 2660 ट्रेन लाइन खिचौँ भनेको भयो त। ओके, 2660 भन्दा तल बजार नलाग्दासम्म हामी आशावादी नै बन्ने हो, जहाँसम्म त्यस्तो नहोला, त्यत्रो ठुलो अङ्कले पनि आज नघट्ला, घटी नै हाल्यो भने पनि सेटअप बिस्तारै बेटर नै देखिन्छ। सो बिस्तारै बाईतर्फ नै ध्यान दिने हो कि भन्ने लाग्छ। एग्रेसिभ भन्दा पनि स्ट्राटेजिक तरिकाले र केही प्रफिट भएकोमा बुक पनि गर्न सक्छौँ यो लेभलमा। लगभग तपाईँको 2666 मुनि लाग्दा बित्तिकै अलर्ट रहनु होला। 60 भन्दा तल लाग्यो भने चाहिँ अलि राम्रै तरिकाले क्यास म्यानेज गर्नुपर्छ हैन। 2700 भन्दा माथि लागेको छ, आज भोल्युमसहित 2700 माथि नै टिकेर बस्छ भने यो गजब हुनेछ अनि हामीले टार्गेटहरू माथितिरकै सेट गर्न सक्छौँ। प्यानिक भइहाल्नु पर्ने अवस्था चाहिँ मैले देखेको छैन है, प्यानिक भइहाल्नु पर्दैन। अहिलेसम्मको स्थिति चाहिँ त्यस्तो नाजुक पनि छैन। जबसम्म यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्छ हामी होल्डको स्ट्राटेजीमा बस्न सकिन्छ है त। त्यही नै हो निष्कर्ष र आजको बसाइबाट ओझेल परेँ। नमस्कार, शुभ समय।